ओम शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा बेहदको बैरागी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 29 गते शनिबार, तदनुसार 13 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, रक्षाबन्धन पर्व प्रतिज्ञाको पर्व हो, जुन सङ्गम युगबाट नै सुरु हुन्छ। अहिले तिमीले पवित्र बन्ने र बनाउने प्रतिज्ञा गर्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, तिम्रा सबै कार्य के को आधारमा सफल हुन सक्छ? नाम प्रसिद्ध कसरी हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, ज्ञान बलको साथै योगको बल पनि भयो भने सबै कार्य स्वयंले नै गर्नको लागि तयार हुन्छौ। योग धेरै गुप्त छ, यसबाट तिमी विश्वको मालिक बन्छौ। योगमा रहेर सम्झायौ भने पत्रकारहरूले आफै तिम्रो सन्देश छपाउनेछन्। पत्रिकाद्वारा नै नाम प्रसिद्ध हुनु छ, यसबाट धेरैलाई सन्देश मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ससम्मान पास हुनको लागि बाबा समान ज्ञान सागर बन्नु छ। भित्र कुनै पनि अवगुण छ भने त्यसलाई जाँच गरेर निकालिदिनु छ। शरीरलाई देखेर पनि नदेखी आत्मा निश्चय गरेर आत्मासँग कुरा गर्नु छ। नम्बर 2, योग बल यति जम्मा गर्नु छ जसले गर्दा आफ्नो हरेक काम सहज हुन्छ। अखबारद्वारा हरेकलाई पावन बन्ने सन्देश दिनु छ। आफू समान बनाउने सेवा गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। देहभानलाई देही अभिमानी स्थितिमा परिवर्तन गर्ने बेहदको वैरागी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, चल्दा चल्दै यदि वैराग्य खण्डित हुन्छ भने त्यसको मुख्य कारण हो देह अभिमान। जबसम्म देहभानबाट वैराग्य हुँदैन तबसम्म कुनै कुराको पनि सदाकाल वैराग्य रहन सक्दैन। सम्बन्धदेखि वैराग्य यो कुनै ठुलो कुरा होइन, त्यो त दुनियाँमा पनि धेरैलाई वैराग्य आउँछ। तर यहाँ देहभानका जुन भिन्न भिन्न रूप छन् तिनीहरूलाई जानेर देहभानलाई देही अभिमानी स्थितिमा परिवर्तन गर्नु यो बेहदको वैरागी बन्ने विधि हो। स्लोगनमा बाबा भन्नुहुन्छ, सङ्कल्प रूपी पाउ मजबुत भयो भने कालो बादल जस्ता कुराहरू पनि परिवर्तन हुन्छन्। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म बेहदको वैरागी आत्मा हुँ। म बेहदको वैरागी आत्मा हुँ। ओम शान्ति।